कलाकार साथीहरूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। कार्यक्रम निर्देशक कलाकारलाई सहभागी गराउनु भएकोमा सांस्कृतिक संस्थानका प्रभाकर शर्माज्यूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। जनता टेलिभिजनमा प्रत्यक्ष प्रसारणमा यतिखेर तिहार उत्सवमा देश विदेशमा रहेर नेपाली दाजुभाइ दिदीबहिनीहरू रमाइराख्नु भएको छ। हामी छौँ जनता टेलिभिजनको प्राङ्गणमा। धेरै कलाकारहरू हुनुहुन्छ, तपाईँले नृत्य पनि हेरिराख्नु भएको छ, रमाइराख्नु भएको छ, तिहारसँग सम्बन्धित गीतहरूबाट पनि रमाइराख्नु भएको छ। गीत सङ्गीत सँगै हाँस्य कलाकारको पनि मिश्रण भइदियो भने अझै सुनमा सुगन्ध हुन्छ, अझै धेरै रमाइलो हुन्छ। त्यसैले हामीले जमर्को गरेका छौँ। अब जनता टेलिभिजन हेरेर बसिराख्नुभएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँ जुन जुन अवस्थामा हुनुहुन्छ रमाइराख्नु भएको छ। हामी नेपालीहरूको दोस्रो महान चाड दीपावलीमा खुसी भइराख्नु भएको छ जनता टेलिभिजनसँग। अब तपाईँहरूलाई हँसाउनुको लागि हामी यस्तो व्यक्तिलाई यस टेलिभिजनमा, यस कार्यक्रममा, तिहार उत्सवमा आमन्त्रित गर्दैछौँ, जसको हुन त भन्न नहुने हो, हामी टेलिभिजनमा यतिखेर छौँ। उहाँको आजबाट मुन्द्रे कमेडी क्लब पनि आउँदैछ, तर टाइम म भन्दिनँ, तपाईँले फेरि सेट चेन्ज गर्नुहोला, टेलिभिजन चेन्ज गर्नुहोला, टाइम म भन्दिनँ। उनै चर्चित हास्य कलाकार सधैँभरि टेलिभिजनमा हँसाइराख्नुहुन्छ, कहिलेकाहीँ तपाईँको घर दैलोमा पनि आउने गर्नुहुन्छ। उनै हास्य कलाकार मुन्द्रे जितु नेपाललाई यतिखेर हामी आमन्त्रित गर्न चाहन्छौँ। अबको प्रस्तुति जितु नेपालको।
Thank you very much Shobhaji.
Welcome यहाँलाई।
महिला तल पऱ्यो भन्छ नि, आफै तल बस्नु भएन।
किन र यति माथि बसिरहेको छु त?
तपाईँभन्दा माथि त म छु नि।
तपाईँ हाइटले अलिकति सानो हुनुहुन्छ नि त। यो जुन कति छ हाइट तपाईँको?
अहिले तपाईँको पनि धेरै त कहाँ हो र, जुत्ताले बढाएको छ नि।
मेरो 5'3" हो। होइन नि,
त्यही जुत्ता देखिन्छ भनेर छोप्नु भएको छ।
होइन नि, यो त हाम्रो कला संस्कृति, हामी नेपालीहरूको पहिचान हो नि त यो त।
कला र संस्कृति भन्छन् अहिलेका नायिकाहरू गायिकाहरू कहाँ कहाँ ट्याटो खोप्या हुन्छन् हामीलाई थाहा हुन्छ।
मेरो देख्नु भएको छ?
है, देख्ने अवसर पाइएको छैन।
अनि
मलाई अरू केही टेन्सन होइन, तपाईँ कार्यक्रम सिधेर घर पुग्दा लुगा चाहिँ कतिखेर मिलाइसक्नुहुन्छ जस्तो लाग्छ। पुरा समावेशी लाउनु भएको छ, गहना पनि भयो भरको, घाँटी त ठिक छ नि, पोते नै होला 2 किलो जति त।
ठिक छ एकदमै।
यो चाहिँ के पछि लाउन पाइँदैन भने एकैचोटि लगाएको हो कि जस्तो छ।
किन र हामी नारीहरूको गहना हो नि त यो त।
गहना कहिलेकाहीँ यस्तै कार्यक्रममा लाउने नि गहना हुन्छ।
तपाईँहरू चाहिँ कलाकार, तपाईँहरू कलाकार राष्ट्रको गहना तपाईँहरू होइन, हामी चाहिँ नारीहरू आफैसँग गहना हुन्छ नि त, सधैँभरि लगाइरहेको छौँ हामी।
गहना भने त सधैँ लाउनुपर्छ नि, तब न हुन्छ। हजुर एकदम एकदमै राम्रो, एकदमै राम्री देखिनु भएको छ। समावेशी ड्रेस त तपाईँलाई बधाई। कपाल चाहिँ नबिगार्नु भए भए हुन्थ्यो, कपाल त चाउचाउ जस्तो।
यो हेर, ओरिजिनल कपाल हो नि त, ओरिजिनल कपाल।
ओरिजिनल हो, ओरिजिनल चाहिँ यस्तो हुन्छ, डुप्लिकेट चाहिँ कस्तो राम्रो आउँछ। खैर के छैन, thank you very much तपाईँलाई धेरै धेरै शुभकामना दीपावलीको।
यहाँलाई पनि शुभकामना।
एकदमै
जनता टेलिभिजनमा स्वागत छ। अब यहाँलाई देश विदेशमा हेरिराख्नुभएका नेपाली जनता हाँस्नुहुनेछ, रम्नुहुनेछ, रमाउनुहुनेछ। यहाँलाई पनि शुभकामना, धन्यवाद।
Thank you very much Shobhaji, धेरै धेरै धन्यवाद। धेरै कार्यक्रमको शोभा बढाउनुहुन्छ, आजको यस कार्यक्रमलाई पनि होस्ट गर्नुभएको छ। तपाईँको पनि म फ्यान नै हो।
त्यही भएर जाडो भइरहेछ।
अब त जाडोमा फ्यान काम छैन, एसी नै हुनुपर्छ फेरि।
एसीमा पनि त तातो आउँछ नि, होइन र?
हो, फ्यानमा त आउँदैन नि त, फ्यानलाई नि तातो फाल्नु पऱ्यो नि, अर्कोले तातो हाल्नुपर्छ।
आउँदैन नि। त्यही भएर तपाईँ मेरो एसी फ्यान होइन।
हजुर ओके, thank you. म अहिलेलाई फ्यान।
धन्यवाद, धन्यवाद।
ओके हजुर, यता जाने कि मलाई छोड्नै चाहँदैनन् कि मान्छेहरू।